नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा नयाँ नेतृत्वका लागि मतदान जारी। निर्वाचन पश्चात जस्तो नतिजा आए पनि स्वीकारेर अघि बढ्ने नेताहरूको प्रतिक्रिया। प्रतिनिधि सभा निर्वाचनको आचार संहितामा कडाई गर्ने आयोगको तयारी। आमसभा, कोणसभा वा घरदैलो जस्ता कार्यक्रममा बढीमा 10वटा मात्रै झण्डा प्रयोग गर्न पाइने। जाँचबुझ आयोगको समय एक महिना थप्दै सरकार। तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक लगायतलाई अर्को साता बयानका लागि बोलाउने आयोगको तयारी। बोन्डी बीचमा गोली चलाउने बन्दुकधारी भारतीय नागरिक भएको अस्ट्रेलिया प्रहरीद्वारा पुष्टि। उपचाररत आक्रमणकारीको बयान लिन बाँकी रहेको प्रहरीको भनाई। र एसिसी अन्डर 19 एसिया कपको अन्तिम खेलमा पनि नेपाल पराजित। यस अघि नै प्रतियोगिताबाट बाहिरिसकेको नेपाल आज अफगानिस्तानसँग 6 विकेटले हार्यो। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेको 11औं महाधिवेशनमा विभिन्न पदमा उम्मेदवारी दिएकाहरूले निर्वाचन पश्चात जस्तोसुकै नतिजा आए पनि आफूहरू स्वीकारेर अघि बढ्ने बताएका छन्। बुधबार मतदान स्थलमा भोट माग्ने क्रममा उनीहरूले प्रतिनिधिहरू समक्ष पार्टी कुनै पनि हालतमा नफुट्ने दावी गरेका छन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गतको आज मतदान गर्ने क्रम जारी नै छ र जुन बिहान 8 बजेदेखि सुरु हुने भनेको मतदान केही प्राविधिक समस्याका कारण 1.5 घन्टा ढिलो गरेर 9:30 बजेदेखि सुरु भइसकेको थियो र सोही क्रममा अब मतदान गरेर बाहिरिने क्रममा नेताहरू के भन्छन् त, आफ्नो मतको सदुपयोग कतिको गरेका छन् उनीहरूले भन्ने विषयमा केन्द्रित रहेर यहाँ हामी कुराकानी गर्नेछौँ।
मतदाताबाट एकदमै सकारात्मक, मतदाता भन्दा पनि पार्टी सदस्यहरू हो होइन, पार्टी सदस्यहरू जो यो मतदाता अथवा पार्टी सदस्यको रूपमा यहाँ हुनुहुन्छ, उहाँहरूबाट नेकपा एमालेको एउटा नयाँ रक्त सञ्चारको थालनी हुन्छ भन्ने मलाई लाग्छ। यो नतिजालाई सबैले स्वीकार्नुपर्छ। पार्टी महाधिवेशन सञ्चालन व्यवस्थापन लगायतका कुरामा समीक्षा हुन सक्छ, त्यो भोलिका दिनमा गर्दै जाउँला, तर परिणामलाई सबैले स्वीकारेर भोलिका दिनमा नेकपा एमालेलाई अझै सुदृढ, बलियो, सक्षम पार्टीको रूपमा स्थापित गर्न हामी सबै लाग्नुपर्छ।
उहाँहरूलाई अहिले देशले आउने दिनमा निकास पाउनको निम्ति सिङ्गो नेकपा एमालेको नेतृत्व कस्तो हुन्छ भन्ने चिजले अर्थ राख्छ। अहिलेको राजनीति डेडलक र यो डेडलकलाई निकास दिनको निम्ति नेकपा एमालेमा केपी ओलीको नेतृत्व अपरिहार्य छ। त्यही अनुसारको अहिलेको 11औं राष्ट्रिय महाधिवेशन पार्टीको अधिवेशनमा त्यो खालको मतदाताहरूको तपाईँको दृष्टिकोणसहित मनोविज्ञानसहित हामीले भेट्यौँ। त्यसो भएको कारणले गर्दा केपी ओलीको नेतृत्वमा रहेको प्यानलले तपाईँको विजय हासिल गर्छ।
अब मैले आफूले त मतदान गरिसकेँ। मैले मतदान गर्दा मैले आफ्नो विवेक पुर्याएर म कुनै सिटमा मात्रै गइनँ। मैले सबैलाई हेरेर पार्टी मिलाउँदा कसरी हुन्छ, पार्टीमा योगदान गरेका आवश्यक पर्ने सबै मान्छेलाई मैले मतदान गरेँ। म सबै मतदाता कमरेडहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो पार्टीभित्र सबैको योगदान, सबैको योग्यता, सबैको लगानी थाहा पाउनु भएको छ। त्यो सबै चिजको मूल्याङ्कन गरेर पार्टीलाई अगाडि बढाउनका निम्ति आवश्यक पर्ने मान्छेहरूलाई आफ्नो विवेकको प्रयोग गरेर मतदान गर्नुहोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु।
जुन प्रकारको प्रतिस्पर्धा यसअघि पक्कै पनि एमालेमा यस्तो खालको प्रतिस्पर्धा सायद भएको थिएन होला र जुन प्रकारको प्रतिस्पर्धा आज भइरहेको छ यसले पनि अब एमालेको आगामी भविष्य पक्कै पनि निर्धारण भने गर्ने नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, भृकुटी मण्डप, काठमाडौँ।
एक समयमा एमालेमा सर्वै सर्वा जस्तै रहेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि कमजोर देखिन्छन्। 10औं महाधिवेशनमा भीम रावललाई भारी मतले पराजित गरेर अध्यक्षमा निर्वाचित भएका ओलीका लागि 11औं महाधिवेशनमा ईश्वर पोखरेल प्रतिस्पर्धी बनेका छन्। महाधिवेशन अघि पार्टीमा ओलीको वर्चस्व देखिए पनि निर्वाचनको सम्मुखमा प्रतिनिधि र ओलीकै सारथीहरूले नै साथ छाडेका छन्।
रिपोर्ट।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिर 27 देखि काठमाडौँमा जारी छ। मङ्सिर 27 गते भक्तपुरको सल्लाहगारीमा धुमधामका साथ महाधिवेशन उद्घाटन गरेको नेकपा एमाले मङ्सिर 29 गते नै महाधिवेशन फाइनल गरिसक्ने दावी गरेको थियो, तर पुस 2 गते मात्रै मतदानमा सरिक भएको छ। मङ्सिर 29 गते नै फाइनल गरिसक्ने भनेको नेकपा एमाले प्राविधिक कारण देखाउँदै पुस 2 गते मात्रै मतदान सुरु गरेको छ। आज हामी यहाँका महाधिवेशन प्रतिनिधि र एमालेका शुभचिन्तकदेखि लिएर अन्य ठुला नेताहरूसँग पनि कुराकानी गर्दैछौँ र अहिले चाहिँ यहाँको बाहिरको माहौल र भित्रको माहौल बुझ्दाखेरि चाहिँ भित्र मतदान चाहिँ चलिरहेको छ र केपी शर्मा ओलीको नै अहिले पनि चाहिँ वर्चस्व देखिएको छ भने यहाँका शुभचिन्तक र महाधिवेशन प्रतिनिधिदेखि लिएर अन्य ठुला नेताहरूले नै केपी ओली नै अध्यक्षमा आउनुपर्छ भनेर बताइसक्नु भएको छ।
नि त अब त्यस्तो समस्या नहोला, हामी जित्छौँ। हामीले अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली फेरि एकपटकका लागि निरन्तरता दिनु उचित हुन्छ भन्ने निष्कर्ष निकालेका छौँ र मलाई लाग्छ मेरो यो मतसित ठुलो सङ्ख्याको प्रतिनिधिहरू सहमत हुनुहुन्छ भन्ने मेरो विश्वास छ र म त्यही टिमबाट सचिवको उम्मेदवार र अब विजयी पनि होइन्छ भन्ने विश्वासका साथ उम्मेदवार भएको छु।
अब आजको मतदानमा उत्साहित भएर प्रतिनिधिहरूले मतदान गरिरहेको एउटा स्थिति, अर्को उम्मेदवारहरूले मत मागिरहेको एउटा स्थिति, जो आए पनि एमाले नै आउने हो र धेरै उम्मेदवार भएकोले गर्दाखेरि सशक्त परिष्कृत रूपमा चाहिँ नेतृत्व निर्माण हुन्छ र एमाले लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार चाहिँ नीति र नेतृत्वप्रति धेरै शङ्का छैन है। तल विभिन्न पदहरूमा प्रतिस्पर्धा हुने कुरा त भयो।
मतदान प्रक्रियामा सबै प्रतिनिधि कमरेडहरू सहभागी हुनुहुन्छ। मतदान भइरहेको छ। म मतदान गर्न जाँदैछु। हाम्रो मुलुकमा अहिलेको परिस्थितिमा राष्ट्र र राष्ट्रियतालाई सक्षम रूपमा अगाडि बढाउन सक्ने, यो मुलुकलाई विकासको रूपमा अगाडि बढाउन सक्ने, मुलुकलाई संविधान र लोकतन्त्रलाई पहरेदार भएर बचाउन सक्ने र पार्टीलाई, लोकतान्त्रिक पार्टीलाई एउटा लोकतान्त्रिकरण गरेर अगाडि बढाउन सक्ने, पार्टी नेकपा एमाले तल तलसम्म सहज रूपमा जनताको बिचमा लोकप्रिय बनाउन सक्ने नेतृत्व आजको हरेक प्रतिनिधिले त्यो खोजिराख्नु भएको छ र म पनि एउटा प्रतिनिधि भएको हिसाबले त्यही नेतृत्वलाई अगाडि लिएर हिँड्ने गरी सङ्कल्प गरेको छौँ। हाम्रो यो मुलुकमा अहिले पछिल्लो समय तपाईँहरूले देखिनै भएको छ, मुलुकमा मुलुकमाथि प्रहार गर्ने र मुलुकलाई बचाउने बिचको एउटा प्रतिस्पर्धा छ। यो बचाउने नेतृत्व पार्टीको अध्यक्ष कमरेड केपी ओलीले गर्नुभएको छ। त्यही कमरेड केपी ओलीलाई आज हामीले यो 11औं राष्ट्रिय महाधिवेशनबाट अगाडि निर्वाचित बनाएर लिएर जानुपर्ने र त्यस्ता खालका अधीनस्थ, त्यस्ता खालका परिचालित शक्तिहरूलाई अपदस्थ गर्नुपर्ने हाम्रो दायित्व छ।
दर्शकबिन, हामीले एमालेका शुभचिन्तक कार्यकर्तादेखि लिएर पदाधिकारी लेभलकै नेताहरूसँग कुराकानी गर्दाखेरि उहाँ अधिकांशले चाहिँ केपी शर्मा ओली सहित ओलीको टिम नै निर्वाचित हुन्छ भनेर बताइसक्नु भएको छ भने यहाँ महाधिवेशन स्थलमा ईश्वर पोखरेलको पक्ष पनि बलियो देखिएको छ। ईश्वर पोखरेल पनि महाधिवेशनमा उदय हुन सक्ने र बाहिरको जो हल्ला जे भए पनि महाधिवेशन उल्टिएर ईश्वर पोखरेलको समूह पनि निर्वाचित भएर आउने भनेर चाहिँ चर्चा सुरु भइसकेको छ र त्यही अनुसारको विश्लेषण पनि एमालेकै हाई प्रोफाइलका नेताहरूले गर्न थालेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, भृकुटी मण्डप, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा जारी छ। मङ्सिर 27 गतेदेखि 29 गतेसम्म मात्रै चल्ने भनिएको महाधिवेशन पुस 2 गतेसम्मै पुगेको छ। प्राविधिक कारण देखाएर महाधिवेशन समयसीमा भित्रै सम्पन्न गर्न नसकेको बताएको एमाले नेतृत्व छनौटको अन्तिम तयारीमा जुटेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले नेकपा एमालेका नेता कार्यकर्तालाई सोधेका छौँ, नेकपा एमालेको महाधिवेशन कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै।
यो निर्वाचनमा हामी चाहिँ आन्तरिक पार्टी जीवनको एउटा चाहिँ प्रजातन्त्र, यो चाहिँ प्रजातन्त्रको अभ्यास बडा राम्रोसँग भइरहेछ र यसलाई हामी चाहिँ यसलाई चाहिँ के भनेदेखि कुनै किसिमको पूर्वाग्रह नराखिकन हामी यो निर्वाचन भइरहेछ। त्यसै कारणले गर्दाखेरि यसले चाहिँ आन्तरिक पार्टीको जीवनमा प्रजातान्त्रिकरणको एउटा चाहिँ महत्त्वपूर्ण प्रक्रिया हो। यसले चाहिँ पार्टी जीवनलाई चाहिँ अझ गतिशील बनाउँछ र यसलाई चाहिँ अझ उन्नत बनाउने यो प्रक्रिया हो। यसलाई चाहिँ हामीले स्वागत गर्छौँ र सबै प्रतिनिधिहरू चाहिँ यसमा चाहिँ खुसी भएर चाहिँ भाग लिनु भएको छ।
चाहिँ 11औं राष्ट्रिय महाधिवेशन एउटा चाहिँ भव्य हिसाबले मान्छे उत्साहित छन्, प्रतिनिधिहरू उत्साहित छन्। अब नेतृत्व निर्माण गर्नको निम्ति सबै उत्साहित छन्, लालायित छन् हैन। अब यसलाई भव्य एउटा उत्सवको रूपमा नै लिएका छन् कार्यकर्ताहरूले र पार्टी निर्माण गर्ने तहको चाहिँ एउटा महत्त्वपूर्ण काममा प्रवेश गरेका छन् र यसले चाहिँ एमाले मात्रै होइन, देशकै तपाईँको चाहिँ एउटा राजनीतिक भविष्य कोर्नको निम्ति, नेपाली जनताको भाग्य र भविष्यलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनको निम्ति यो महाधिवेशन एउटा कोशी ढुङ्गा साबित हुनेछ र त्यो तहमा सबै प्रतिनिधिहरू लाग्नुभएको छ र यो उत्साहले चाहिँ वास्तवमा यो नेपालको नयाँ नेपाल निर्माणको एउटा चाहिँ गोरेटो कोर्नेछ भन्ने मलाई लागेको छ।
अब यो अहिले यो आगोबाट आएको सरकार, यो असंवैधानिक सरकारले यो मुलुकको चाहिने समृद्धि र शान्ति सुव्यवस्था कायम गर्न सक्दैन र यो खालि यो निर्वाचनको यसले बाजा बजाइरहेको छ, यो यसले निर्वाचन पनि गर्न सक्दैन। तर कुरा के हो भने अहिले विश्वस्त रूपमा के हो भने अहिलेको आवश्यकता भनेको यो राष्ट्रलाई बलियो राष्ट्रिय निर्णय शक्तिको रूपमा यो राष्ट्रलाई बलियो बनाउन अब केपी ओली बाहेक अहिले अरूको विकल्प मैले देख्दिनँ। त्यो भएको हुनाले अब यहाँ प्रतिस्पर्धा हुन्छ, तर बहुमत प्रतिनिधिहरूले केपी ओलीलाई मतदान गरेर यो अधिवेशनलाई सम्पन्न गर्नुहुन्छ र अरू नेताहरूले पनि सम्मानजनक ढङ्गले भोट ल्याउनुहुन्छ र यो एकलौटी एकातिरको प्यानल मात्र नभएर यो एकदमै एउटा मिलाएर पार्टीलाई एकताबद्ध गर्ने गरी यो महाधिवेशन प्रतिनिधिले त्यसरी मतदान गर्नेछन् र हामी पनि त्यसलाई विवेक पुर्याउनेछौँ।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव केन्द्रित रहेर निर्वाचन आयोगले आचार संहितामा कडाई गर्ने देखिएको छ। आयोगले चुनावी प्रचार प्रसार गर्ने उद्देश्यले राजनीतिक दलहरूले आयोजना गर्ने आमसभा, जुलुस, कोरसभा वा घर दैलो जस्ता कार्यक्रमहरूमा बढीमा 10वटा झण्डा मात्रै प्रयोग गर्न पाउने व्यवस्था राख्ने तयारी गरेको छ। दलको झण्डा आवश्यकता भन्दा बढी प्रयोग गरेर दुरुपयोग नहोस् भन्ने उद्देश्यका साथ आयोगले त्यस्तो प्रबन्ध प्रस्ताव गरेको हो। एक रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावलाई लिएर निर्वाचन आयोग संवेदनशील देखिएको छ। आयोगले आगामी चुनाव केन्द्रित रहेर विभिन्न राजनीतिक दलहरूले सञ्चालन गर्ने चुनावी गतिविधिमाथि कडाई गर्ने भएको छ। यस अघिका चुनावहरूमा प्रचार प्रसारका लागि पार्टीका झण्डा व्यापक प्रयोग हुँदै आएको भए पनि अब भने आयोगले त्यसका लागि आचार संहिता नै बनाएर अत्याधिक झण्डाको प्रयोगमा रोक लगाउने लागेको हो। चुनाव लक्षित आमसभा, जुलुस, कोण सभा वा घर दैलो जस्ता कार्यक्रमहरूमा अब दलहरूले बढीमा 10वटा झण्डा मात्रै प्रयोग गर्न पाउनेछन्। तर यस्तो प्रबन्ध गर्नुमा दलको झण्डा आवश्यकता भन्दा बढी प्रयोग गरेर दुरुपयोग नहोस् भन्ने उद्देश्य रहेको आयोगले जनाएको छ।
विशेष अवस्थामा हुन लागेको निर्वाचन र नियमित निर्वाचनभन्दा फरक निर्वाचन भएको कारणले निर्वाचन आयोग अहिले तोकिएको मितिको विकल्पको बारेमा सोचेको पनि छैन र तोकिएकै मितिमा सम्पन्न गर्नको लागि पूर्ण प्रतिबद्ध भएर लागिराखेको छ। जहाँसम्म निर्वाचन आयोगले आमन्त्रण गरेको बैठकमा राजनीतिक दलहरूबाट केही शान्ति सुरक्षाका विषयहरू, यो अरू समसामयिक विषयहरूको विषयमा उहाँहरूले कुरा उठाउनु भएको पनि छ र त्यसलाई मिति सारेर समाधान हुने विषयहरू पनि होइनन् ती।
त्यस्तै आयोगले उम्मेद्वार वा दलको कार्यालयमा साइन बोर्ड तथा कपडामा बनाई 3-4 फिटको दलको झण्डा र सोही नापको चुनाव चिन्ह राख्ने बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै पनि प्रकारको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न, श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नहुने उल्लेख गरेको छ। Online web page, TV scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालक, बैंकका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेद्वारबारे कुनै पनि प्रचार प्रसार गराउन नपाइने आयोगले जनाएको छ।
तर राजनीतिक दल वा उम्मेद्वारले बढीमा एउटा निजी र आधिकारिक वेब पेजमा त्यस्तो प्रचार सामग्री राख्न भने बाधा नपर्ने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। यसैगरी निर्वाचन प्रचारका लागि घर दैलोमा जाँदा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जना भन्दा बढीको जुलुस प्रदर्शन गर्न पाइने छैन। चुनाव प्रचारका क्रममा जाँदा बाजा गाजा तथा झाँकी सहित जान नहुने व्यवस्था गर्न लागि प्रवक्ता भट्टराईले बताए।
निर्वाचनमा यसलाई ग्रिन इलेक्सनको रूपमा सम्पन्न गर्नको लागि वातावरणलाई प्रदूषित गर्ने र चाहिँ हानि गर्ने कुराहरूको सकेसम्म कम प्रयोग गर्नका लागि केही प्रावधानहरू राखेका छौँ। निर्वाचन महँगो भयो, अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने जनगुनासो आउने गरेको सन्दर्भमा अघि तपाईँले सङ्केत गर्नुभएको विषय, यसमा प्रयोग हुने सामग्रीहरू एउटा वातावरण हिसाबले प्रदूषण गर्ने खालका नहुन्, दोस्रो धेरै खर्चिला र त्यो रकमको धेरै खर्च हुने महँगा भड्किलाहरू नहुन्।
आयोगले आगामी निर्वाचनलाई स्वच्छ, शान्त र मर्यादित बनाउने गरी आचार संहिताको प्रस्ताव गरिएको जनाएको छ। तर तोकिएको समयमा निर्वाचन हुनेमा अझै पनि राजनीतिक दलहरू भने विश्वस्त हुन सकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै दलहरू निर्वाचनको तयारीमा जुट्न थालेका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन नेपाली कंग्रेसले उम्मेद्वार सिफारिस गर्न सुरु गरिसकेको छ। यता नेकपा एमाले पनि 11औं महाधिवेशनपछि तयारीलाई तीव्रता दिने बताएको छ। वर्तमान प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले पनि विभिन्न राजनीतिक दलहरूसँगको छलफल अघि बढाउँदै लगेको छ भने निर्वाचन आयोगले तोकिएकै समयमा निर्वाचन हुने दावी गरेको छ। एक रिपोर्ट। 2 महिनापछि प्रतिनिधि सभा निर्वाचन हुँदैछ। प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन दलहरूले निर्वाचन आयोगमा गएर दल दर्ता गराएसँगै अब भने तयारी तीव्र गतिमा अघि बढ्ने देखिएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि दलहरू सकारात्मक देखिएका छन्। नेपाली कंग्रेसले निर्वाचनको तयारी स्वरूप उम्मेद्वार सिफारिस गर्ने काम समेत सुरु गरिसकेको छ। महामन्त्री गगन थापालाई काठमाडौँ 4 सँगै रोल्पा, धनकुटा, सर्लाही 4 र तेह्रथुम सहित करिब आधा दर्जन स्थानबाट प्रत्यक्षतर्फको उम्मेद्वारका रूपमा सिफारिस गरिएको छ। सुरुवाती चरणदेखि नै प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको बताउँदै आएको नेकपा एमाले पनि निर्वाचन केन्द्रित देखिएको छ। नेकपा एमाले चुनावदेखि नभाग्ने दावी समेत गर्दै आएको छ। निर्वाचन प्रक्रिया स्वरूप अर्ली महाधिवेशन गरेको एमाले नेता योगेश भट्टराईले महाधिवेशन सकिएसँगै आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचन केन्द्रित हुने बताएका छन्।
अब यसपछि पार्टी चुनावमै जान्छ, प्रतिस्पर्धा यो खास छैन, संसदीय चुनाव नै हो। यो महाधिवेशन पनि एउटा चुनावको तयारी हो। यसले पार्टीलाई जागरुक बनाएको छ, झकझक्याएको छ। यसले कमसेकम पार्टीका आन्तरिक प्रक्रियाहरू हामीले पुरा गऱ्यौँ। अब हाम्रो काम के हो त भन्दा गुमेको लोकतान्त्रिक अभ्यासलाई पुनर्स्थापित गर्ने, अलिकति खण्डित भएको संवैधानिक प्रक्रियालाई पुनर्स्थापित गर्ने कुरा चाहिँ अबको दिनमा नेकपा एमाले त्यो अग्रभागमा बस्छ।
यता नेपाली कंग्रेसका महामन्त्री गगन थापाले देशलाई द्वन्द्वबाट बाहिर निकाल्नुपर्ने आवश्यकता रहेकाले विगत झैं अहिले पनि त्यसको जिम्मेवारी कंग्रेसमाथि रहेको बताएका छन्। महामन्त्री थापाले छाती फराकिलो बनाएर शिर उच्च बनाएर गर्वका साथ भएका कमजोरीहरू स्वीकार गर्दै समुदाय बीचमा जानुपर्ने समेत बताएका छन्। राम्रो काम गर्न सके निर्वाचन आफै जितिने महामन्त्री थापाको दावी छ।
ठोक भन्दै पुग्छ नि त। त्यो दलको क्यारेक्टर, हाम्रो क्यारेक्टर त्यो होइन। हामी राष्ट्रिय शक्ति, हाम्रो काम सम्हाल्ने हो। हामीले सम्हाल्नु पर्नेछ। हामीले बेलामा देशमा चुनाव पनि गराउनु पर्नेछ। चुनाव गराएर संविधानलाई पनि ट्र्याकमा राख्नुपर्नेछ। चुनावमा भाग लिन्न भनेको दललाई पनि सम्झाएर चुनावमा ल्याउनु पर्नेछ। यो सरकारलाई मद्दत पनि गर्नुपर्नेछ। तर सँगसँगै कुशासनबाट आजित भएका नेपाली नागरिकलाई अब देशले कुशासन, अब देशमा कुशासन हुँदैन। भ्रष्टाचारबाट आजित भएका नेपाली नागरिकलाई अब हुँदैन। हामी छौँ, हामी सम्हाल्छौँ। हामीले गरेका गल्ती कमजोरीलाई पनि हामी सच्याउँछौँ, हामी सुधार्छौँ।
निर्वाचन आयोगले पनि निर्वाचनको तयारी स्वरूप विभिन्न राजनीतिक दलहरूसँगको छलफललाई तीव्रता दिँदै आएको छ। आयोगले यसअघिका विभिन्न चरणमा निर्वाचन समयमै सम्पन्न गराउने तयारी गरिरहेको छ। सोही अनुरूप विभिन्न राजनीतिक दलहरूसँग पनि छलफल गर्दै आएको छ। सरकार भन्दा पनि आयोग निर्वाचन गराउनेमा बढी ध्यान केन्द्रित देखिएको छ। तोकिएकै समयमा निर्वाचन हुने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको दावी छ।
निर्वाचन आयोग अहिले तोकिएको मितिको विकल्पको बारेमा सोचेको पनि छैन र तोकिएकै मितिमा सम्पन्न गर्नको लागि पूर्ण प्रतिबद्ध भएर लागिराखेको छ। जहाँसम्म निर्वाचन आयोगले आमन्त्रण गरेको बैठकमा राजनीतिक दलहरूबाट केही शान्ति सुरक्षाका विषयहरू, यो अरू समसामयिक विषयहरूको विषयमा उहाँहरूले कुरा उठाउनु भएको पनि छ र त्यसलाई मिति सारेर समाधान हुने विषयहरू पनि होइनन्। ती तोकिएकै मितिमा ती उहाँहरूका कन्सर्नहरूलाई सम्बोधन गर्ने गरी निर्वाचन गर्न सम्भव छ। निर्वाचन आयोगले सोही अनुसार नेपाल सरकार अथवा सम्बन्धित निकायहरू, सुरक्षा निकायहरू, नागरिक समाज सबैसित सहकार्य गरेर, राजनीतिक दलहरूसँग सहकार्य गरेर यसलाई चाहिँ निर्वाचन मात्रै नभएर यसलाई चाहिँ यो स्थापित मान्यता अनुसार, लोकतन्त्रको मान्यता अनुसार स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको लागि गर्नुपर्ने चौतर्फी कामहरू हामीले गरिराखेका छौँ।
त्यसो त प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित एमालेसँगै नेपाली कंग्रेस पनि सर्वोच्च पुगेको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरेले दायर गरेको रिटमा बुधबार कारण देखाउ आदेश जारी गरेको छ। कंग्रेसको रिटमा असंवैधानिक व्यक्तिको सिफारिसमा संसद विघटन गरिएको भन्दै तत्काल पुनर्स्थापनाको माग गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ। सरकारले जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आयोगका अध्यक्ष गौरी बहादुर कार्की सहितका आयोगका पदाधिकारीहरूसँगको भेटमा आयोगको म्याद थप गर्ने बताएकी हुन्। आफूहरूको माग अनुसार प्रधानमन्त्री कार्कीले आयोगको म्याद थप गर्ने बताएको आयोगका अध्यक्ष कार्कीले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्कीसँग भेट गरी अध्यक्ष कार्कीले काम नसकिएको भन्दै आयोगको म्याद एक महिना थप गर्न आग्रह गरेकी थिइन्। आयोगको उक्त माग अनुसार आयोगको म्याद थप गर्न प्रधानमन्त्री कार्की सहमत भएको अध्यक्ष कार्कीले बताए।
हाम्रो म्याद सकिन लाग्यो, त्यही कुरामा काम अलिअलि बाँकी छ।
हो हो
काम बाँकी भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यही कुराकानी गर्न आएको हौँ।
अँ
एक महिना हामीलाई अलिक थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने भनेपछि अनि हाम्रो अब ढिला हुन गयो नि त। पहिले अब तपाईँको 2 हप्ताभन्दा बढी त बिदाइ भयो, अनि प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, नपठाएपछि काम गर्नु ढिला भयो।
हो हो
त्यस कारण एक महिना त्यो चाहिन्छ भने हुन्छ, लेखेर पठाउनुहोस्, हामी थपिदिन्छौँ।
हो।
यसैबीच जेनजी आन्दोलन जाँचबुझ आयोगको अर्को हप्ता राजनैतिक नेतृत्वसँग बयान लिने तयारी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गरी बयान लिनुपर्ने चर्चा भइरहेका बेला अर्को हप्ता राजनैतिक नेतृत्वहरूसँग पनि बयान लिन लागि जानकारी गराइएको हो। प्रधानमन्त्री कार्कीको भेटपछि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले अर्को हप्ता आयोगले बाँकी रहेका
हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ,
भनेको कहिलेसम्म बोलाउनुहुन्छ?
सबैलाई बयानमा बोलाउने तयारी गरेको बताए।
हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, बोलाउँछौँ।
भनेको कहिलेसम्म बोलाउनुहुन्छ?
अर्को हप्ता
भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री
सब बोलाउँछौँ भने बोलाउँछौँ।
ए उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ?
पछि कुरा पछि नै हुन्छ हो, पछि कुरा पछि नै हुन्छ।
नआउने भन्नुभएछ।
अन्तरिम सरकारले जेनजी आन्दोलनका क्रममा ठूलो धनजनको क्षति भएको भन्दै अनुसन्धान गरी दोषी उप कारवाही गर्ने कार्यादेश सहित कार्की नेतृत्वको सो उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताएकी छिन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन मार्फत शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताएकी हुन्। उनले भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको उल्लेख गर्दै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताएकी छिन्। फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको कार्कीको भनाइ छ। उनले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह समेत गरेकी छिन्।
अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु।
प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउन नहुने बताएकी छिन्। शान्ति खलबल्याउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको उनको भनाइ छ। यता ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेएनजीहरूले आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै आपत्ति जनाएका छन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मेयर महर्जनले पछिल्लो समय जेएनजीहरूले निर्वाचन हुनै नदिने भनेर स्वर निकालिरहेको भन्दै आपत्ति जनाएका हुन्। वर्तमान अन्तरिम सरकारलाई फागुन 21 गतेको निर्वाचन सम्पन्न गरी नयाँ जनभावना अनुसार सत्ता हस्तान्तरण गर्ने कार्यादेश रहेको उनले स्पष्ट पारेका छन्। निर्वाचन हुनै पर्ने र निर्वाचन सफलीभूत बनाउने काममा जेएनजीहरूले पनि सहयोग गर्नुपर्ने मेयर महर्जनको भनाइ छ।
हुन दिन्न भनिरहेको छ, यो भन्न पाइँदैन। चुनाव गर्नै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ।
महानगर प्रमुख महर्जनले जेएनजीहरूको बुद्धि पलाउन बाँकी रहेको समेत टिप्पणी गरेका छन्।
नेपाल सरकारले उपहार स्वरूप दिएका दुई हात्ती आज भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार पठाइएको छ। कतार एयरवेजको मार्फत बुधबार दिउँसो खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती उडेका हुन्। सोमबार चितवनको सौराहाबाट गाडी चढेर भैरहवा पुगेका उनीहरूलाई 24 घण्टा आराम गराएपछि कतार पठाइएको हो। उनीहरूसँगै माउतेहरू रुद्र कलिका बुद्धिलाल श्रेष्ठ र पचुखा चौधरी एवं पशु स्वास्थ्य प्राविधिक दिनेश ढकाल समेत कतार गएका छन्। एक रिपोर्ट।
नेपाल सरकारले उपहार स्वरूप दिएका दुई हात्ती बुधबार भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारका लागि उडेका छन्। कतार एयरवेजको उडान नम्बर QR 8824 अन्तर्गतको बोइङ 777F factor जहाज मार्फत बुधबार दिउँसो 5 बजेपछि खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती विमानस्थलबाट छुटेका हुन्। दुई हात्ती चितवनबाट भैरवा ल्याइएको थियो। रुद्रकली र खगेन्द्र प्रसादलाई कतारको दोहा स्थित अलखोर पार्कको चिडियाखानामा राखिनेछ। चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मिएका दुई हात्तीका छावालाई चितवनवासीले सोमबार भव्य विदाई गरेका थिए। सौराहामा भव्य विदाईको कार्यक्रमको आयोजना समेत गरिएको थियो, जहाँ प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत डाक्टर गणेश पन्त, रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटा सहित संरक्षणकर्मीले माला अबिर लगाएर फलफूल खुवाएर हात्तीको विदाई गरेका थिए। हात्तीलाई सोमबार साँझ भैरवाका लागि पठाइएको थियो र उनीहरू मंगलबार बिहान भैरवा पुगे पनि बुधबार दिउँसो मात्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कार्गो मार्फत कतार उडेका हुन्। विदेश गएका हात्तीमा 7 वर्षको रुद्रकली र 6 वर्षको खगेन्द्र प्रसाद रहेका छन्। हात्तीसँगै माउतीहरू रुद्रकालिका बुद्धलाल श्रेष्ठ र खगेन्द्र पचुखा चौधरी एवं पशु स्वास्थ्य प्राविधिक दिनेश ढकाल समेत कतार गएका छन्। उनीहरूले कतारमा हात्तीको स्याहार सुसारका विषयमा त्यहाँका माउतेहरूलाई तालिम दिएर फर्किनेछन्। नेपाल सरकार मन्त्री परिषदको विक्रम सम्वत 2081 कार्तिक 2 को निर्णय अनुसार हात्तीलाई कतार पठाइएको हो। कतारमा नेपालको वातावरण अनुकूलित हुने गरी प्राविधिकहरू गएर अध्ययन गरेपछि हात्ती पठाइएको बताइएको छ। यसअघि नेपालले विभिन्न मित्र राष्ट्रलाई एक सिँगे गैँडा, हात्ती लगायतका वन्यजन्तु उपहार स्वरूप प्रदान गर्दै आएको छ। दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरमा परिचित गर्न वन्यजन्तु उपहार दिँदै आएको छ। पहिलो पटक नेपालले हात्ती उपहार स्वरूप अन्य देशमा पठाउन लागेको हो। विक्रम सम्वत 2044मा भारतबाट 16, म्यानमारबाट 2 र थाइल्यान्डबाट 2 गरी 20वटा हात्तीलाई स्थापना गरिएको हात्ती प्रजनन केन्द्रले हालसम्म 68 हात्तीलाई जन्म दिइसकेको छ। त्यहाँ 61वटालाई तालिम दिएको केन्द्रले जनाएको छ, जहाँ जन्मिएका मध्ये 6वटाको मृत्यु भएको छ। नेपालमा हाल सरकारी तवरबाट पालिएका 105वटा हात्ती रहेका छन्, जसमध्ये चितवनमा 58वटा रहेका निकुञ्ज प्रशासनले जनाएको छ। त्यस्तै नेपालमा निजी क्षेत्रबाट पालिएका 73 हात्ती छन् भने जङ्गली हात्ती 400 भन्दा बढी भएको अनुमान गरिएको छ। यसअघि नेपालले सन् 1985देखि हालसम्म विभिन्न देशलाई 26वटा गैँडा, 10वटा घडियाल गोही, एक बाँसो र 2 चितुवा उपहार दिइसकेको तथ्याङ्क छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा विक्रमसम्म 2075 सालमा नेपालले कतारलाई हात्ती उपहार दिने प्रतिबद्धता जनाएको थियो। त्यही स्वरूप उनीहरूलाई बुधबार कतार पठाइएको हो। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
यता कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोत नभई दीर्घकालीन सहायक आम्दानीको स्रोतको रूपमा लिनुपर्ने विज्ञहरूले बताएका छन्। प्र्याक्टिकल एक्सन र एसपीआई नेपालद्वारा आयोजित कार्बन व्यापार नियमन 2082 सम्बन्धी कार्यक्रममा सहभागी विज्ञहरूले कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोतको रूपमा लिए सफल हुन नसकिने बताएका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एईपीसीका कार्यकारी निर्देशक नवराज ढकालले कार्बन व्यापारलाई दीर्घकालीन सहायक आम्दानीको स्रोतमा लिनुपर्ने बताउँदै कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोत मात्र नहुने स्पष्ट पारेका थिए। चाँडो पैसा कमाउने माध्यमका रूपमा नभएर दीर्घकालीन लो कार्बन आर्थिक विकास रणनीतिसँग जोडेर यसलाई अघि बढाउनु पर्ने उनको भनाइ छ।
हामी कार्बनबाट पैसा ल्याएर सबै कुरा कायापलट, हामी कार्बनबाट पैसा ल्याएर सबै कुरा कायापलट गर्ने भन्ने सोचबाट हामी काम गर्ने होइन। राज्यले लिएको जुन लो कार्बन इकोनोमिक डेभलपमेन्टको प्रायोरिटी छ, त्यो भनेको लङ टर्म इकोनोमिक डेभलपमेन्ट स्ट्राटेजीकै कुरा होला, बाई 2045 नेट जिरो हुने भनेका छौँ। त्यस अन्तर्गत रहेर जुन चाहिँ नि हाम्रो मिटिगेसनको मेन इन्स्ट्रुमेन्ट बनाएको छ एनडिसी 3, एनडिसी 3ले आइडेन्टिफाई गरेको एरियामा विभिन्न मिटिगेसनको प्रोजेक्टहरू गर्ने, त्यसले हाम्रो लो कार्बन इकोनोमिक डेभलपमेन्टमा नै कन्ट्रिब्युट गर्छ। हामी क्लाइमेट रिजिलियन्ट बन्दै जाने हो। त्यसरी गरिरहँदाखेरि यो एउटा चाहिँ नि को बेनिफिट मात्रै हो, कार्बन बेनिफिट भनेको को बेनिफिट हो। हामी सबैले त्यसरी बुझेर यसलाई अगाडि बढायौँ भने गर्न सकिन्छ।
कार्यकारी निर्देशक ढकालले कार्बन व्यापार नियमावली 2082 का नियमावलीलाई कार्यान्वयन गर्नुपर्नेमा समेत जोड दिएका छन्। एसपीआई नेपालका अध्यक्ष मोहनदास मानन्धरले कार्बन व्यापार नियमावलीमा धेरै संशोधन गर्नुपर्ने विषयहरू रहेको बताउँदै यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्।
हामीले च्यालेन्ज गर्न नगरौँ, जरुरी छैन। हामी परिमार्जनको लागि फेरि पनि भिसिएम फोरम होला, अरू अरू केही फोरम होला, अगाडि बढ्दै गरौँला। अगाडि बढिसकेपछि त अब नियमावली आइसकेपछि त अगाडि बढाइदिनु पऱ्यो नि। त्यो अगाडि बढाउन हामीले के कस्तो सहयोग गर्न सक्छौँ त वातावरण मन्त्रालय र सँगसँगै एपिसीलाई पनि होइन, तर सँगसँगै हामीलाई पनि यो अगाडि बढ्दाखेरि कहाँ कहाँ हामीलाई अप्ठ्यारो पर्न सक्छ त प्रोसिड्युर वाइज, त्यहाँ त्यहाँ प्रसङ्ग तपाईँहरूले सोधिदिनु भयो र त्यो डिस्कसन भयो भने केही हदसम्म यसको चाहिँ उपयोगिता हुन्छ।
प्र्याक्टिकल एक्सनका कन्ट्री डाइरेक्टर पूजा शर्माले कार्बन व्यापार नियमन 2082 नियमावली कार्यान्वयनले कार्बन उत्सर्जन कटौती गर्न सहयोग गर्ने बताएकी छिन्। कार्बन सम्बन्धी नीति नियम बनाएर कार्यान्वयन गर्न नसके अन्तर्राष्ट्रिय कार्बन खरिदकर्ताहरूसँग संयोजन गर्न चुक्नुपर्ने अवस्था आउने उनको भनाइ छ।
विषयगत मन्त्रालयले फेसिलिटेटरको रूपमा नै चाहिँ रोल खेल्नुपर्ने हुन्छ जस्तो लाग्छ। अघि पोटेन्सियल, कार्बन पोटेन्सियलको कुरा पनि आयो, कति पोटेन्सियल छ त भन्दाखेरि चाहिँ I think the first thing we need to do is विषयगत मन्त्रालयसँग बसेर त्यो एउटा पोटेन्सियालिटी या भनौँ न फिजिबिलिटीको कुरामा चाहिँ हामीले अग्री गऱ्यौँ अगाडि नै भनेदेखि जुन पनि प्रोजेक्टहरू जान्छ उहाँहरूको लागि चाहिँ पछि त्यसले सहज वातावरण नै दिन्छ जस्तो लाग्छ। त्यसले सहजीकरण गर्ने भएको भएर त्यो कुरालाई चाहिँ हामीले एउटा की प्रायोरिटीको रूपमा चाहिँ राख्नुपर्ने चाहिँ देखिएको छ र त्यसमा हामी जति पनि सँगै छौँ यसलाई चाहिँ हामीले डेफिनेटली अगाडि यसरी नै लगाउँ भनेर भन्छु म।
निजी क्षेत्रले गरेको कार्बन उत्सर्जन न्यूनीकरणलाई कार्बन व्यापारमा समेट्ने गरी सरकारले हालै कार्बन व्यापार नियमावली 2082 नेपाल राजपत्रमा प्रकाशित गरी नियमावली कार्यान्वयनमा ल्याएको छ। गत मङ्सिर 15 गतेको मन्त्री परिषदको बैठकले कार्बन व्यापार सम्बन्धी नियमावली अनुमोदन गरेको थियो। नियमावलीले विगतमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका परियोजना मात्र कार्बन व्यापारका लागि सूचीकृत हुने गरेकोमा अब सबै क्षेत्रलाई कार्बन व्यापारमा सूचीकृत गर्न सक्ने व्यवस्था गरेको छ। अब इकोनोमिक न्युज। पोखरा सडक महोत्सवको 27औं संस्करण आगामी पौष 13 गतेदेखि सुरु हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले महोत्सव पुस 13 गतेदेखि 17 गतेसम्म सञ्चालन हुने जानकारी दिएका हुन्। अंग्रेजी नयाँ वर्षको अवसरमा पोखराको लेक साइडमा करिब 3.5 किलोमिटर क्षेत्रमा महोत्सव सञ्चालन हुनेछ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने मूल नारा सहित खाना, संस्कृति र सङ्गीतलाई प्रवर्धन गर्न महोत्सवले मुख्य भूमिका खेल्ने पोखरा सडक महोत्सवको 27औं संस्करणका संयोजक वसन्त गौतमले बताएका छन्। उनका अनुसार महोत्सवले पोखराको पहिचान र गौरवमय इतिहासको बोध गराउनेछ। संयोजक गौतमले पोखरा प्राकृतिक र सांस्कृतिक रूपमा खुल्ला संग्रहालय भएको उल्लेख गर्दै सडक महोत्सवले पर्यटन तथा अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने विश्वास व्यक्त गरेका छन्। नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच सार्वजनिक वित्त व्यवस्थापन सुदृढीकरण सम्बन्धी ऋण सम्झौता भएको छ। नेपाल सरकार र एडीबी बीच सार्वजनिक वित्त व्यवस्थापन तथा विकेन्द्रित सेवा प्रवाह सुदृढीकरण कार्यक्रम अन्तर्गत दोस्रो चरणको कार्यक्रमका लागि सहुलियतपूर्ण ऋण सम्झौता सम्पन्न भएको हो। बुधबार अर्थ मन्त्रालयमा एक समारोहका बीच नेपाल सरकारको तर्फबाट अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय तथा एडीबीको तर्फबाट नेपालका लागि आवासीय प्रतिनिधि आनो खुबाले हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार एसियाली विकास बैंकले नेपाल सरकारलाई नीतिमा आधारित ऋण सहायता स्वरूप 100 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सहयोग उपलब्ध गराउनेछ। ऋणको कुल अवधि 24 वर्ष रहनेछ भने सुरुका 8 वर्ष भुक्तानी छुट रहने व्यवस्था गरिएको छ। ऋणको ब्याजदर पहिलो चरणमा 1% र त्यसपछिका वर्षहरूमा 1.5% रहनेछ। अर्थ सचिव डाक्टर उपाध्यायले सार्वजनिक वित्तीय व्यवस्थापनलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउँदै संघीय शासन प्रणालीलाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्।
I am privileged and it is my pleasure to be part of this signing ceremony of the Strengthening Public Finance Management and Developed Service Delivery Program, sub-program, especially the sub-program 2, between the Government of Nepal and the Asian Development Bank. Strong public financial management is the important for the Nepal to use public resources wisely, effectively, and in the efficient manner. This program is specially aligned with the federal system of Nepal and it helps to maintain the fiscal discipline.
एसियाली विकास बैंकका आवासीय प्रतिनिधि खुबाले नेपाल सरकारसँगको सहकार्यलाई अझ सशक्त बनाउँदै सेवा प्रवाह सुधारमा निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्।
अब इन्टरनेसनल न्युज। अस्ट्रेलियाको बोन्डी बीचमा बन्दुकधारी मूल रूपमा भारतका नागरिक रहेको प्रहरीले जनाएको छ। आइतबार सिडनीमा घटनास्थलमा मृत्यु भएका 50 वर्षीय साजिद अक्रम मूल रूपमा हैदराबाद सहरका भएको भारतीय राज्य तेलङ्गानाका प्रहरी अधिकारीले पुष्टि गरेका हुन्। 50 वर्षीय बुबा सजिद अक्रमको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनका छोरा 24 वर्षीय नवीदको उपचार भइरहेको छ। प्रहरीले उनलाई भेटेको भए पनि बयान भने लिन बाँकी रहेको छ।
एक रिपोर्ट। अस्ट्रेलियाको सिडनी स्थित बोन्डी बीचमा गत आइतबार 15 जनाको मृत्यु हुने गरी गोली प्रहार गर्ने दुई संदिग्ध आक्रमणकारीहरू भारतीय मूलका नागरिक भएको पुष्टि भएको छ। अस्ट्रेलिया र भारतका अधिकारीहरूले बोन्डी बीचमा गोली प्रहार गर्ने व्यक्ति बाबु छोरा भएको पुष्टि गरेको हो। दुईजना मध्ये 50 वर्षीय बुबा सजिद अक्रमको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनका छोरा 24 वर्षीय नवीद अक्रमको गम्भीर स्वास्थ्य अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। न्यू साउथ वेल्स प्रहरीका अनुसार नवीद अक्रम विरुद्ध विभिन्न 59वटा कसुर गरेको अभियोगसहित मुद्दा दर्ता गरिएको छ। उनीमाथि 15 जनाको हत्या र आतंककारी कार्य गरेको अभियोग लगाइएको छ। प्रहरीले उनलाई भेटेको भए पनि उनीसँग बयान लिन भने बाँकी रहेको छ। सन् 1998मा अस्ट्रेलिया सरेदेखि साजिद अक्रम केवल 6 पटक मात्रै भारत गएका थिए। साजिद र उनका 24 वर्षीय छोरा नवीदले आइतबार यहुदी पर्व हनुक्का मनाउने कार्यक्रममा 15 जनाको हत्या गरेको प्रहरीको दावी छ। साजिद अक्रमको परिवार बसोबास गर्ने हैदराबाद दक्षिणी भारतको तेलंगाना राज्यको राजधानी समेत हो। तेलंगाना प्रहरी अधिकारीहरूले बीबीसी तेलुगुलाई बताए अनुसार साजिदले अस्ट्रेलिया बसाई सरेपछि 6 पटक भारतको भ्रमण गरेका थिए। मुख्यतया उनी सम्पत्तिको मामिला र आफ्ना वृद्ध आमा बुबालाई भेट्न जाने गरेको पाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सजिद अक्रमको भारतमा कुनै आपराधिक रेकर्ड नभएको, उनले त्यहाँ डिग्री पूरा गरेका र युरोपेली मूलकी महिलासँग विवाह गर्नुअघि रोजगारीको खोजीमा अस्ट्रेलिया सरेको उल्लेख छ। आक्रमण हुनुभन्दा केही हप्ता अघि बुबा र छोरा फिलिपिन्स किन गए भन्ने बारेमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। सुरक्षा स्रोतलाई उद्धृत गर्दै अस्ट्रेलियाली प्रसारण निगम एबीसीले साजिद र उनका छोरा नवीद सैन्य शैलीको तालिम प्राप्त गर्न टापु राष्ट्रमा गएको बताएको भए पनि पुष्टि गर्न भने नसकिएको बताइएको छ। फिलिपिन्सका विदेश मन्त्री मारिया थेरेसा लाजोरो र उनका अस्ट्रेलियाली समकक्षी पेनी वोङले बोन्डी बीच गोलीकाण्डको अनुसन्धानसँग सम्बन्धित कुनै पनि विकासको बारेमा एक अर्कालाई नजिकबाट जानकारी गराउन सहमति जनाएका छन्। नवीद अक्रमलाई पहिले सिडनीमा रहेको IS आतंकवाद सेलसँगको सम्बन्धको बारेमा अनुसन्धान गरिएको थियो। IS एक अतिवादी इस्लामी आतंकवादी समूह हो जसले सन् 2015 को पेरिस आक्रमण सहित युरोप र अमेरिका भर धेरै आतंकवादी हमलाहरूको जिम्मेवारी लिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब स्पोर्ट्स न्युज। उजैरुल्लाह नियाजाईको अर्धशतकसँगै नेपाल एसीसी अन्डर 19 एसिया कपको अन्तिम खेलमा पनि पराजित भएको छ। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको नेपाल आज अफगानिस्तानसँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 125 रनको लक्ष्य अफगानिस्तानले 26.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। यो सँगै नेपाल जितविहीन रह्यो। नेपाल यसअघि नै श्रीलङ्कासँग 8 र बङ्गलादेशसँग 7 विकेटले पराजित भइसकेको थियो। दुई हारसँगै नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको थियो। अफगानिस्तानले भने समूह बीमा 2 अङ्क जोड्दै प्रतियोगिताको सुखद अन्त्य गरेको छ। यस समूहबाट समान 4 अङ्क जोडेका श्रीलङ्का र बङ्गलादेशले यसअघि नै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गराइसकेका छन्। अफगानिस्तानलाई जित दिलाउन नियाजाईले सर्वाधिक 61 रन बनाए। 59 बल खेलेका उनले 7 चौका र 2 छक्का प्रहार गरे। उस्मान सादत 28 र फैसल सिनोजादा 13 रनको योगदान दिँदा महबुब खान र अजिजुल्लाह मियाखिल समान 11 रनमा अभिजित रहे। नेपालको अभिषेक तिवारी र अशोक धामीले समान 1 विकेट लिए। त्यसअघि दुबईको the sevens स्टेडियममा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले 46.4 ओभरमा सबै विकेट गुमाउँदै 124 रन बनाएको थियो। नेपालका दिलसद अलीले सर्वाधिक 32 रन बनाए। चन्दन रामले 27, अभिषेक तिवारीले 20 र रोशन विश्वकर्माले 12 रनको योगदान दिए। अफगानिस्तानका जैतुल्लाह शाहिनले सर्वाधिक 3 विकेट लिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
एमालेको जारी 11औं महाधिवेशनमा नयाँ नेतृत्वका लागि मतदान जारी। निर्वाचन पश्चात जस्तो नतिजा आए पनि स्वीकारेर अघि बढ्ने नेताहरूको प्रतिक्रिया। प्रतिनिधि सभा निर्वाचनको आचार संहितामा कडाई गर्ने आयोगको तयारी। आमसभा, कोरसभा र घर दैलो जस्ता कार्यक्रममा बढीमा 10वटा मात्रै झण्डा प्रयोग गर्न पाइने। जाँचबुझ आयोगको समय एक महिना थप्दै सरकार। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक लगायतलाई अर्को साता बयानका लागि बोलाउने आयोगको तयारी। बोन्डी बीचमा गोली चलाउने बन्दुकधारी भारतीय नागरिक भएको अस्ट्रेलिया प्रहरीद्वारा पुष्टि। उपचाररत आक्रमणकारीको बयान लिन बाँकी रहेको प्रहरीको भनाई। र एसिसी अन्डर 19 एसिया कपको अन्तिम खेलमा नेपाल पराजित। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको नेपाल आज अफगानिस्तानसँग 6 विकेटले हार्यो। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।